नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुशीला बस्नेत। निर्वाचन विशेषमा हामी प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन सम्बन्धी विविध गतिविधिबारे जानकारी गराउने कोसिसमा रहनेछौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन आउन अब मात्र 9 दिन बाँकी रहँदा राजनीतिक दल र उम्मेद्वारहरूले मतदाता आफ्नो पक्षमा पार्ने प्रयासलाई तीव्रता दिएका छन्। मतदातालाई रिझाउन आफ्नो आकर्षक चुनावी एजेन्डा लिएर राजनीतिक दल र उम्मेद्वारहरू घर दैलो अभियानलाई निरन्तरता दिइरहेका छन्। निर्वाचन आउन अब केही दिन मात्रै बाँकी रहँदा चुनावी माहौल थप चुलिँदो छ। राजनैतिक दलका शीर्ष नेताहरू चुनावी प्रचार प्रसारको लागि देश दौडाहा गरिरहेका छन्। यता निर्वाचन आयोग आसन्न निर्वाचनको अन्तिम तयारीमा जुट्नुको साथै निर्वाचन आचार संहिता कार्यान्वयनमा सक्रिय रहेको छ। हेरौँ आज दिनभर देशभर भएका विभिन्न चुनावी गतिविधि समेटेर तयार पारिएको यो विशेष रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई चुनावी प्रतिस्पर्धामा रोक लगाउन माग गरिएको रिटलाई सर्वोच्च अदालतले दरपिट गरिदिएको छ। गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका दाहालको उम्मेदवारी रोकिनु पर्ने र उनी विरुद्ध गम्भीर मानवाधिकार हननसहित फौजदारी कसुरमा अनुसन्धान हुनुपर्ने मागसहित अधिवक्ता ज्ञानेन्द्र राज आरण सहितले सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। उनीहरूले कार्तिक 20 गते रिट पेश गरेकोमा सर्वोच्च अदालत प्रशासनले अध्ययनमा राखेको थियो। अध्ययनपछि सर्वोच्च प्रशासनले रिट दर्ता गर्न अस्वीकार गरेको हो। अध्यक्ष दाहाल विरुद्धको विषय द्वन्द्वकालीन घटनासँग सम्बन्धित भएकाले नियमित अदालतभन्दा संक्रमणकालीन न्याय संयन्त्रले सम्बोधन गर्ने सर्वोच्चको दरपीठ आदेशमा भनिएको छ।
सर्वोच्च अदालतले नो not again विरुद्ध जारी गरेको सूचना तत्काल कार्यान्वयन नगर्नु नगराउनु भन्दै निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सुषमलता माथेमाको संयुक्त इजलासले नो not again लगायतका अभियानलाई नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता प्रकट गर्ने माध्यम भएको भन्दै प्रचलित कानूनको उल्लङ्घन नहुँदासम्म यस्ता अभियान विरुद्ध कदम नचाल्न निर्वाचन आयोगको नाममा अन्तरिम आदेश जारी गरेको हो। आयोगले दलका नेता र उम्मेद्वारको फोटोसहित नामै तोकेर मत नदिन भनेर अभियान नै चलेपछि त्यस्ता ग्रुप तथा पेज बन्द गर्न निर्देशन दिएको थियो। आयोगले यस्ता ग्रुप सञ्चालकहरूमाथि विद्युतीय कारोबार ऐन र निर्वाचन कसुर तथा सजाय ऐन अनुसार कारबाहीको चेतावनी दिएको थियो।
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन बिथोल्ने व्यक्तिहरूलाई कारवाही गर्न खुट्टा नकमाउन निर्देशन दिएको छ। आयोगले कानूनको व्यवस्थालाई पूर्ण रूपमा अध्ययन गरी 100% कार्यान्वयन गराउन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको हो। आयोगले कानूनको प्रभावकारी कार्यान्वयनबाट मात्रै निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित हुने भन्दै निर्वाचनलाई बिथोल्ने कुनै पनि व्यक्ति र तत्त्वहरूलाई कारवाही गर्ने कुरामा पछि नहट्न निर्देशन दिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कानूनको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा निर्वाचन अधिकृतहरूले पूर्ण रूपमा पालना गर्न र गराउन निर्देशन दिनुभयो। उहाँले निर्वाचन बिथोल्ने गतिविधि गर्नेहरूलाई नियन्त्रणमा लिई निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारवाही प्रारम्भ गर्न निर्देशन दिनुभयो। प्रमुख आयुक्त थपलियाले कतिपय ठाउँमा जसरी पनि जित्नुपर्छ भन्ने मानसिकता भएका उम्मेद्वारहरू हुने भएकाले फर्जी मतदान हुने खतरा रहेको दावी गर्दै त्यसतर्फ बढी चनाखो हुन निर्वाचन अधिकृतहरूलाई निर्देशन दिनुभयो। यसैबीच प्रमुख आयुक्त थपलियाले अबका दिनमा मतदान स्थल र मतदान केन्द्रमा केन्द्रित भएर निर्वाचनमय समाचार संकलन र सम्प्रेषण गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ।
निर्वाचन आयोगले देशभरका अस्थायी मतदातालाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीमा मतदान गर्नका लागि 77 जिल्लामा 141 अस्थायी मतदान केन्द्र तोकेको छ। निर्वाचन आयोगले तोकेको अस्थायी मतदान केन्द्रमा अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका तर आफ्नो स्थायी ठेगानाभन्दा बाहिर रहेका कर्मचारी, सुरक्षाकर्मी, कैदीबन्दी तथा वृद्धाश्रममा रहेका व्यक्तिले प्रतिनिधि सभा सदस्य समानुपातिक प्रणालीतर्फ मतदान गर्न पाउनेछन्। मतदान केन्द्रमा खटिने कर्मचारी र सुरक्षाकर्मीलाई खटिएकै केन्द्रबाट मतदान गर्ने गरी आयोगले व्यवस्था मिलाएको जनाएको छ।
2072 सालमा जारी भएको नेपालको संविधानपछि अस्थायी मतदाताले मतदान गर्न पाउने व्यवस्था पहिलो पटक कार्यान्वयनमा आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँको बसन्तपुरमा उपत्यका स्तरीय चुनावी सभा गरेको छ। चुनावी सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत पार्टीका शीर्ष नेताहरूले राष्ट्रियता र मुलुकको विकासका लागि राप्रपाका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभएको छ। आमसभामा उपत्यकाका 3 जिल्लाका 15 प्रतिनिधि सभा र 30 प्रदेशसभा सदस्यका उम्मेद्वारहरूले मतदानका लागि सामूहिक अपील गर्नुभएको छ। राप्रपाले यसअघि गोर्खाको पालुङटार, नवलपुरको डन्डा, नवलपरासीको सुनवल र पालीनन्दन लगायतका क्षेत्रमा चुनावी सभा गरिसकेको छ। पार्टी अध्यक्ष लिङ्गदेनको चुनावी अभियानलाई दृष्टिगत गर्दै अन्य जिल्लामा चुनावी सभा तय गरिएको र कार्तिक 29 गतेसम्म चुनावी सभा गरिने राप्रपाले जनाएको छ।
सत्तारूढ पाँच दलीय गठबन्धनले शनिबार चितवनमा चुनावी सभा गर्ने भएको छ। चुनावी सभालाई प्रधानमन्त्री शेरबहादुर देउवा सहितका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। चुनावी सभालाई प्रधानमन्त्री देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्ने कार्यक्रम रहेको नेपाली काङ्ग्रेस चितवनले जनाएको छ। यस्तै नेकपा एमाले पनि कार्तिक 28 गते चितवनमा चुनावी सभा गर्दैछ। सभालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई हुडारको संज्ञा दिनुभएको छ। शुक्रबार सुनसरीको धरानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पहिलो पटक वामपन्थी आन्दोलन थिति विधि अनुसार नचलेको टिप्पणी गर्दै एमाले जनताको पार्टी भएकाले त्यसको प्रतिवाद गरिरहेको जिकिर गर्नुभयो। उहाँले नेकपा एमालेलाई चारैतिरबाट जिउँदै टोक्ने कोसिस भइरहेको आरोप समेत लगाउनुभयो। सम्बोधनको सुरुमै अध्यक्ष ओलीले जसपाका नेता अशोक राईलाई आफ्नो उपाध्यक्ष भएको बताउनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान कार्यान्वयन र विकासका लागि सत्ता गठबन्धनलाई मत दिन आग्रह गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेस नेता प्रकाशमान सिंहलाई मत माग्ने क्रममा अध्यक्ष भट्टराईले काठमाडौँ क्षेत्र नम्बर 1 का सन्दर्भमा सिंह योग्य र स्वच्छ छविको व्यक्ति भएको भन्दै मत दिन आग्रह गर्नुभयो। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले पनि संविधान कार्यान्वयनका लागि म्यान्डेट दिन आग्रह गर्नुभयो। तीनै तहको सरकारलाई अधिकार सम्पन्न बनाएर संघीयताको महसुस हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै नेता सिंहले संविधानलाई रक्षा गरेर प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत गर्दै विकास निर्माणलाई अगाडि बढाउन गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभयो।
काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार प्रकाशमान सिंहलाई स्वतन्त्र उम्मेद्वार दुर्गाप्रसाद लिम्बूले समर्थन गर्नुभएको छ। शुक्रबार एक कार्यक्रमबीच लिम्बूले प्रकाशमानलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय गरेको जानकारी दिनुभयो। प्रकाशमानले अघि सारेको केन्द्रमा प्रभाव क्षेत्रमा विकास भन्ने चुनावी नारा आफूलाई मन परेको बताउँदै लिम्बूले काठमाडौँका 10वटा निर्वाचन क्षेत्रहरूमध्ये सबैभन्दा धेरै विकास क्षेत्र नम्बर 1 मा भएको र त्यो प्रकाशमानकै कारणले भएको जिकिर गर्नुभयो। यसअघि लोसपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रकाश नायजू र प्रतिनिधि सभा सदस्य उम्मेद्वार रणवीर सिंहले पनि प्रकाशमानलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरिसक्नु भएको छ।
काठमाडौँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 6 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार विष्णुप्रसाद आचार्यले पुराना राजनीतिक दलहरूले केही गर्न नसकेकाले आफूले उम्मेदवारी दिएको जिकिर गर्नुभएको छ। निर्वाचन क्षेत्र नम्बर 6 को घर दैलो कार्यक्रमका क्रममा आचार्यले पुराना राजनीतिक दलका नेताहरूले वर्षौंसम्म पनि देश र जनताको लागि केही गर्न नसकेको र अझै पनि रोजगारीको लागि विदेशमा नै जानुपर्ने अवस्था भएकाले त्यस्ता समस्या समाधानका लागि आफूले उम्मेदवारी दिएको बताउनु भएको हो।
मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि सुदूरपश्चिममा 17,859 सुरक्षाकर्मी परिचालन गरिएको छ। निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 11,559 म्यादी प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर 6,300 सुरक्षाकर्मी परिचालन गरिएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका सूचना अधिकारी वरिष्ठ प्रहरी उपरीक्षक भोला बहादुर रावलले निर्वाचनलाई लक्षित गरेर सबै निकायका सुरक्षाकर्मी परिचालन भइसकेको जानकारी दिनुभयो। 20वटा रिजर्भ टिम तयार पारी सो टिमलाई आवश्यकता अनुसार मात्रै परिचालन हुने बताइएको छ। मतदान स्थलमा भने निर्वाचनको 2-3 दिन अगाडि मात्रै सुरक्षाकर्मी खटिनेछन्। वरिष्ठ प्रहरी उपरीक्षक रावलले निर्वाचनको दिन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित म्यादी प्रहरी फरक फरक ठाउँमा तैनात हुने बताउनुभयो।
दर्शकवृन्द, देशैभर चुनावी माहौल तीव्र भइरहँदा ओखलढुङ्गामा पनि राजनीतिक दल र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन्। उम्मेद्वारहरू राष्ट्रिय मुद्दादेखि स्थानीय मुद्दाहरूलाई जनतामाझ प्रस्तुत गरेर मत मागिरहेका छन्। हेरौं ओखलढुङ्गाबाट सहकर्मी शुभकला राईले तयार पार्नुभएको यो रिपोर्ट।
प्रतिनिधि सभातर्फ एउटा र प्रदेश सभातर्फ दुईवटा निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा 18 जना उम्मेद्वारले मङ्सिर 4 को निर्वाचनमा भाग लिएका छन्। विभिन्न 9 राजनीतिक दलका उम्मेद्वारहरू अहिले मतदातासँग भोट माग्न गाउँ गाउँमा पुगेका छन्। खास गरेर काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच बनेको सत्ता गठबन्धन नेकपा एमाले, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका राजनीतिक दलहरू गाउँ गाउँमा पुगेर घर दैलो अभियान र चुनावी सभामा व्यस्त छन्। जिल्लामा उम्मेदवारी दिनेको संख्या धेरै देखिए पनि काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच बनेको सत्ता गठबन्धन र नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। जिल्लामा प्रतिनिधि सभा सदस्यमा पुरानै प्रतिद्वन्द्वी काङ्ग्रेसका रामहरि खतिवडा र एमालेका यज्ञराज सुनुवार अहिलेको निर्वाचनमा चुनावी मैदानमा छन्। 2074 सालको निर्वाचनमा सङ्घमा एमालेका यज्ञराज सुनुवार र काङ्ग्रेसका रामहरि खतिवडा बीच प्रतिस्पर्धा हुँदा एमालेको साथमा माओवादी थियो। वाम गठबन्धन गरेर एमालेका सुनुवारले खतिवडालाई 5253 मतान्तरले पराजित गरेका थिए। अहिले प्रतिनिधि सभा सदस्यमा फेरि एमालेका सुनुवार र काङ्ग्रेसका खतिवडा नै मैदानमा छन्। अघिल्लो निर्वाचनमा एमालेको साथमा रहेको माओवादी अहिले काङ्ग्रेसको साथमा छ। गठबन्धन बनेको मौका छोपेर काङ्ग्रेस 2074 सालमा गुमेको साख फर्काउने दाउमा छ। एमाले भने अधुरा विकास निर्माण पूरा गर्ने दायित्वलाई अगाडि सारेर फेरि पनि जित निकाल्ने योजनासहित चुनावी मैदानमा छ।
थर्ड लार्जेस्ट पार्टी माओवादी हामीसँग अहिले गठबन्धनमा छ। उहाँहरूको इमान्दारिता पनि काहीँ कसी लाउने ठाउँ छैन। यो हेर्दाखेरि अहिले 10,000 भन्दा बढी भोटले ओखलढुङ्गामा विजय प्राप्त गर्ने वातावरण बनेको छ।
भौतिक पूर्वाधारको क्षेत्रमा र चाहिँ विभिन्न सामाजिक कामहरूको सन्दर्भमा जे अभियान अगाडि बढाएका छौँ ती अधुरा कामहरूलाई पुरा गर्नका लागि हामी सबै एकताबद्ध भएर यसपटक निर्वाचनको मैदानमा उत्रेका छौँ।
2015 सालदेखि 56 सालको ओखलढुङ्गाको अधिकांश निर्वाचनमा काङ्ग्रेस हाबी थियो। 2064 को संविधान सभा निर्वाचनमा दुवै क्षेत्रमा माओवादीले जित निकाल्यो। 2070 सालको संविधान सभा निर्वाचनमा खतिवडा र सुनुवार दुवै विजयी भएका थिए। 2074 सालमा ओखलढुङ्गाको प्रदेश सभातर्फ दुईवटा निर्वाचन क्षेत्र कायम भएपछि प्रदेश कमा एमालेका अमीर बाबु गुरुङ र प्रदेश खमा माओवादीका मोहन कुमार खड्का एमाले माओवादी गठबन्धन गरेर विजयी भएका थिए। अहिले ओखलढुङ्गाको प्रदेश कमा गठबन्धनबाट काङ्ग्रेसका प्रदीप कुमार सुनुवार र एमालेका अमीर बाबु गुरुङ बीच मुख्य प्रतिस्पर्धा छ। यो निर्वाचन क्षेत्रमा काङ्ग्रेसका केन्द्रीय सदस्य रहेका सुनुवार र प्रदेश 1 को भौतिक पूर्वाधार विकास मन्त्री भइसकेका गुरुङ दुवै हेभीवेट उम्मेद्वार हुन्।
जुन रोजगारीको तपाईँको चाहिँ अवसरको कुरा छन्, शिक्षाको कुराहरू छन्, स्वास्थ्यको कुराहरू छन्, यी सबै कुराहरूलाई तपाईँको चाहिँ व्यवस्थित लाने र अहिलेसम्म तपाईँको हामीले धेरैवटा व्यवस्थाहरू तपाईँको चाहिँ बदल्यौँ, व्यवस्था त बदल्यौँ तर तपाईँ हामी बदलिनु सकेनौँ र त्यो जुन व्यथिति छ त्यो व्यथितिलाई एउटा थितिमा तपाईँको चाहिँ बदलेर अगाडि लिएर जाने तपाईँको चाहिँ रहन्छ।
ओखलढुङ्गा जिल्लालाई हामीले ठुल्ठुलो बहुवर्षीय योजनाहरू एउटा भिजनसहितको रूपमा र समुन्नत ओखलढुङ्गालाई समृद्धिमा रूपान्तर गर्नुको निम्ति पनि त्यो अभियानलाई स्थापित गर्नुको निम्ति मेरो आफ्नो आवश्यकता उम्मेदवारी ठानेको।
यस्तै प्रदेश खमा पनि गठबन्धनबाट उम्मेद्वार भएका माओवादीका बाबुराम गौतम र एमालेका ज्ञानबहादुर खड्का बीच प्रतिस्पर्धा रहेको छ।
स्तरीय सडकको खाँचो छ र बाटाघाटा जति बनेका छन् ती पनि कच्ची र एकदमै हिँड्न लायकका छैनन्। त्यसलाई स्तरोन्नति गर्नु छ हामीले र विकासलाई एउटा नयाँ उचाइमा ओखलढुङ्गालाई पुर्याउनु छ।
एक घर एक पानी 2 नम्बर क्षेत्रमा भरि पोकलीदेखि मोलीसम्म उज्यालो बनाउने कुरा भयो। अब यहाँ नदी नालाहरू छन्, विभिन्न ठाउँमा पुल बनाउने कुरा भयो। यो पर्यटकीय हिसाबले अझ म त पोकली वासी त होइन, म सुनकोसीवासी परे। पोकली छायाको नाममा धेरै राजनीति भयो। पोकली यो जिल्लाको होइन, यो राष्ट्रकै गहनाको रूपमा म त्यहाँ विकास गर्न चाहन्छु।
निर्वाचनमा भाग लिएका सबै उम्मेद्वारले गाउँ गाउँमा पुगेर मतदातालाई आश्वासन बाँडिरहेका छन्। तर कति अघिल्ला निर्वाचनमा उठेका एजेन्डा पूरा नभएपछि मतदाताले उम्मेद्वारका आश्वासन पत्याउने अवस्था भने छैन। यहाँका मतदाताले गुणस्तरीय स्वास्थ्य सेवा, प्राविधिक धारसहितको शिक्षा, सहज यातायात, सबै भूगोलमा विद्युत, घर घरमा खानेपानी, रोजगार, उद्यम, कृषि, पर्यटन लगायतको क्षेत्रमा विकास भएको हेर्न चाहेका छन्। ओखलढुङ्गामा 1,17,897 जना मतदाता रहेका छन्। 84 मतदान स्थल र 153वटा मतदान केन्द्र रहेका छन्। ठूला दलसँगै साना दलले पनि चुनावी कार्यक्रमलाई तीव्र बनाएका छन्। जिल्लाका सबै उम्मेद्वारले जित सुनिश्चित भएको दावी गरिरहेका छन्। तर ओखलढुङ्गाका मतदाता भने जनताको पीर मर्का बुझ्ने र जनताको काम गर्न सक्ने उम्मेद्वारलाई भोट दिने पक्षमा छन्। इमेज निर्वाचन विशेषका लागि शुभकला राई, ओखलढुङ्गा।
यसै सन्दर्भमा हामीले ओखलढुङ्गाका मतदातालाई सोधेका छौँ, अबको जनप्रतिनिधि कस्तो हुनुपर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया जनताको विचारमा।
महिलाहरूको लागि चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी एकदम समस्या झेलेर बस्नु भएका महिलाहरू छन्। अहिलेसम्म खासमा उहाँहरूको इस्युमा कुरा उठाउनु पनि भएको छैन, त्यो क्षेत्रमा काम भएको पनि छैन। र हामी चाहिँ अब त्यस्तै महिलाहरू, हामी महिलै भएको कारणले चाहिँ महिला केही क्षेत्रमा काम गर्नेलाई चाहिँ हामी भोट दिन सक्छौँ।
जनप्रतिनिधि चाहिँ जनताको पिरमार्का र जनताले चाहेको काम गर्न सक्ने चाहिँ उम्मेदवारहरू चाहिएको हो।
सबै नेताहरू विकास प्रेमी होस् हैन, हामी जनताहरूलाई सेवा सुविधा गर्ने, हाम्रो पक्षमा काम गर्ने, अब भोलि जितेर गइसकेपछि पनि एउटा पार्टीको प्रतिनिधित्व मात्रै नभएर समग्र अब जिल्लावासीहरूलाई हेर्ने, जिल्लावासीको दुःख कष्ट दूर गर्ने खालको नेतालाई चाहिँ अब जिताउन चाहना छ।
जनतासँग प्रत्यक्षसँग सम्पर्क गर्न सक्ने खालको, जनतासँग घुलमिल गर्न सक्ने खालको, जनताले चाहेको जनताको माग सम्बोधन गर्न सक्ने खालको, जनताको वास्तविक इच्छा के हो त्यहाँभित्र घुसेर त्यो मेरो चाहिँ जिल्लावासी अब सर्वसाधारणलाई के चाहिएको छ भन्ने चाहिँ जनताको भावना बुझ्ने खालको चाहिँ नेता चाहिएको हो।
जनताको भावना बुझ्ने हैन, देश विकास गर्ने, अब त्यस्तै नै होस् भन्ने चाहन्छु।
गाउँघरमा चाहिँ विकास गरोस् न, अब बेरोजगारले रोजगार पाओस् होइन। ओखलढुङ्गा जिल्लामा अब रोड हेरेर पनि मान्छे तर्सिन्छ, अहिले भर्खर रोड बनेको छ। विकास गर्ने एउटा नेता चाहियो क्या।
विकास प्रेमी हुनु पर्यो, अनि महिलाहरूको हकहितमा काम गर्ने हुनु पर्यो हैन। अनि अहिले परेको एकदम बढी महिला हिंसाहरू भइरहेछ, त्यस्तोहरूमा काम गर्न सक्ने हुनु पर्यो, त्यस्तोमा काम गर्नु पर्यो र हो यस्तो खालको नेतालाई चाहिँ हामी जिताउन चाहन्छौँ।
निर्वाचन विशेषमा अब प्रतिनिधि सभा निर्वाचन क्षेत्रको क्षेत्रगत विवरण, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ निर्वाचन क्षेत्रगत विवरणमा आज हामीले बागमती प्रदेशको ललितपुर जिल्लाको क्षेत्रगत विवरण प्रस्तुत गर्दैछौँ। हेरौँ तथ्याङ्कमा ललितपुर 3 वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रको यो विवरण।
हवस् त, कार्यक्रमका लागि आजको निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।